काठमाडौँ महानगरपालिका 24 स्थित मखन गल्लीमा बुधबार बिहान भएको आगलागी करिब 2 घण्टापछि मात्र नियन्त्रणमा आएको थियो। आगलागीमा परी एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। काठमाडौँको मुटु न्यू रोडको मखन गल्लीमा आगलागी हुँदा समेत नियन्त्रणमा लिन 2 घण्टाभन्दा बढी समय लागेको थियो। ग्यास लिकेज भएर आगलागी भएको प्रहरीले जनाएको छ। काठमाडौँको बीच भागमा भए पनि साँघुरो गल्लीका कारण दमकल पुर्याउन भएको समस्याले आगलागी नियन्त्रणमा समस्या भएको प्रहरीले जनाएको छ।
ढिलाइ भएको भन्दा पनि अब सिजन यहाँको हिसाबले, सिजनको हिसाबले पनि यो त ड्राई सिजन परेको अवस्था छ। अलिकति अब चाँडैभन्दा चाँडै आगो लाग्ने अवस्था थियो र त्योभन्दा पनि अलिकति चार तला माथि भएको हिसाबले कहिलेकाहीँ आगोको रेन्ज जुन हाम्रो सरी यो फायर जुन दमकलको रेन्ज पनि अलिकति नपुगेको अवस्था र अलिक चाँडै अलिकति गल्ली पनि भित्र भएको हिसाबले अलिकति डिले भएको अवस्था त्यो देखिन्छ।
आगलागीमा परी एक वृद्ध महिलाको मृत्यु भएको तथा अन्य 5 जनालाई सकुशल उद्धार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ।
काठमाडौँ नगरपालिका वार्ड नम्बर यो चाहिँ 24मा यो मखन गल्लीभित्र चाहिँ एकजना दयाराम श्रेष्ठजीको घरबाट चाहिँ आगो लागेको अवस्था थियो र आगो लाग्दाखेरि लगभग बिहानको 6:30 बजेतिर यो आगो लागेको थियो भनेदेखि आगो चाहिँ लगभग 8:30 बजेतिर नियन्त्रणमा लिएको थियो र आगोको लागेको अवस्थामा चाहिँ हामीले एकजनाको वृद्ध महिलाको डेथ भएको छ, लगभग 80 वर्षको काभ्रेको विष्णु अधिकारी महिलाको चाहिँ शनाखत पनि भइसकेको अवस्था छ भनेदेखि 5जनालाई चाहिँ हामीले सकुशल उद्धार गरेका छौँ र एकजना त अहिले हस्पिटलमा पनि भर्ना हुनुभएको छ।
काठमाडौँ, ललितपुर, भक्तपुर र सशस्त्र प्रहरी गरी 6वटा दमकल परिचालन गरिए पनि ठूलो क्षति मात्र आगलागी नियन्त्रणमा आएको थियो। स्थानीय बासिन्दाका अनुसार सिलिन्डरको विस्फोट भए लगत्तै आगो लागेको थियो। आगलागी सुरु भएपछि प्रहरी वृत्त जनसेवाका डीएसपी कृष्ण कुमार चन्दको नेतृत्वमा उद्धार टोली तत्कालै परिचालन गरिएको थियो। दयाराम श्रेष्ठको घरबाट सुरु भएको आगो छिमेकी रुकेश श्रेष्ठको घरसम्म फैलिएको थियो। यो घटनाले राजधानीमा आगलागी जस्ता आकस्मिक घटनाका लागि दमकल तथा उद्धार यन्त्रको समुचित व्यवस्थापन नभएको देखाएको छ। बाक्लो बस्तीमा पसेर तत्काल काम गर्न सक्ने साना दमकल, दमकलमा पानीको उपलब्धता, दमकलको पहुँचमा अवरोध गर्ने सागुरा गल्ली र तालिम प्राप्त उद्धारकर्मीको अभावले गर्दा राजधानी अझै जोखिममै रहेको देखिएको छ। सागुरा गल्लीमा आगलागी भएमा नियन्त्रणका लागि यसअघि पनि लामो समय लाग्ने गरेको देखिएको छ। त्यसैले यस्ता स्थानमा समेत आगलागी नियन्त्रणमा लिनका लागि आवश्यक उपकरणको व्यवस्थापन जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।